नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। एसकेएम भाजपा गठबन्धनमा देखा पर्यो प्रत्यक्ष फाटो। भाजपा विधायक डीटी लेप्चाले दिए आँखा छल्ने गठबन्धनको संज्ञा। विधानसभामा पनि सरकार र गठबन्धनको घटक दल भाजपाका विधायकहरूबीच तर्कातर्की। भाजपा विधायक डीटी लेप्चा र डीआर थापाले खोले सरकार विरुद्ध मोर्चा। अनि दुईवटा नयाँ र एउटा संशोधन विधेयक पारित गरेर समाप्त भयो 3 दिवसीय विधानसभा सत्र। सोर्याङ र च्याखुङलाई जिल्ला बनाउने पहललाई संवैधानिक मान्यता प्राप्त। अब समाचार विस्तारमा। सिक्किममा गठबन्धन सरकारको दुई घटक दल सिक्किम क्रान्तिकारी मोर्चा र भारतीय जनता पार्टीबीच सबै कुरा ठिकठाक छैन भन्ने हल्ला पहिले पनि घाइघुइ चलेकै हो। तर दुवै पार्टीले पटक पटक यसलाई ढाकछोप गर्दै आएको थियो। तर थुम्चेले छोप्दा छोप्दा डोकोले छोपेको जस्तो भाजपा विधायक तथा पूर्व मन्त्री डीटी लेप्चाले आज दिएको प्रेस बयानले एसकेएम भाजपा गठबन्धन सही बाटोमा अघि बढिरहेको छैन भन्ने प्रमाणित भएको छ। भाजपाले गर्दा नै एसकेएम सरकार चलिरहेको छ। हामी 10 जना भाजपामा नजानु हो भने पीएस गोले मुख्यमन्त्री हुने थिएन। यो गठबन्धन आँखा छल्ने गठबन्धन मात्र हो। केन्द्र सरकारले समय पर्खिरहेको छ जस्ता कडा बयान दिएर विधायक लेप्चाले एसकेएम भाजपा बीचको फोटोलाई सार्वजनिक नै गरेका छन्। आज 3 दिवसीय विधानसभा अधिवेशनको समापनपछि पत्रकारहरूसित कुराकानी गर्दै विधायक लेप्चाले एसकेएम भाजपा गठबन्धन सम्मानित गठबन्धन नरहेको बताए। कुनै पनि सरकारमा दुई पार्टी माझको गठबन्धन जुन प्रकारको हुनुपर्छ त्यो नभएको दावी गर्दै एसकेएम भाजपा गठबन्धनलाई उनले आँखा छल्ने गठबन्धनको संज्ञा दिएका छन्। यसबारे भाजपाको केन्द्रीय नेतृत्व जानकार छ भन्दै उनले गठबन्धनको भविष्यबारे समय आएपछि निर्णय हुने दावी पनि गरेका छन्। राज्यमा 2019 को आम चुनावपछि भएको विधानसभाको उपचुनावमा मुख्यमन्त्री पीएस गोलेको सिट बचाउन 10 जना भाजपा विधायकको ठूलो हात रहेको समेत डीटी लेप्चाले ठोकुवा गरेका छन्। भारतीय जनता पार्टीले अहिलेसम्म परिवर्तनको सरकारलाई वेट एन्ड वाच गरिरहेको बताउँदै अब उपरान्त सरकारका कमी कमजोरीमाथि खुलेर बोल्ने विधायक डीटी लेप्चाले बताए। उल्लेखनीय छ, आज समापन भएको 3 दिवसीय विधानसभा सत्रमा पनि डीटी लेप्चा लगायत अन्य केही भाजपा विधायकले सरकारमाथि विभिन्न मुद्दामा आँखामा आँखा जुझाएर प्रश्न गरेका थिए। यस विधानसभा सत्रमा भाजपा विधायकहरूले सिक्किम र सिक्किमवासीको पक्षमा विभिन्न मुद्दाको उठान गरेको तर सरकार पक्षबाट मुद्दा समाधानमा पहलको साटो पूर्व सरकारलाई दोस्याउने काम मात्र भएको विधायक लेप्चाले दावी गरेका छन्। 3 दिवसीय विधानसभा सत्रको आज अन्तिम दिनको सदनमा पनि लिम्बू तामाङको मुद्दा चर्चाको विषय बन्यो। आज पनि सरकार र सरकारकै घटक दल भाजपाका विधायकहरूबीच यस मुद्दालाई लिएर तर्कातर्की चल्यो। हिजोको सदनमा चर्चा जहाँ टुङ्गिएको थियो त्यहीबाट कुरा उठाउँदै भाजपा विधायक तथा पूर्व मन्त्री डीटी लेप्चाले 2006 मा पूर्वको एसडीएफ सरकारको गल्तीले आजसम्म लिम्बू तामाङले राज्य विधानसभामा जनजाति आसन नपाएको हिजो सदनको नेता तथा मुख्यमन्त्री पीएस गोलेले दिएको बयानमा असहमतिपूर्ण टिप्पणी राख्दै त्यस समय भएको जनसुनवाईमा डिलिमिटेसन कमिसन अघि कसैले पनि एलटी सिटको कुरा नउठाएको बताए। तर आफू पनि उक्त कमिसनका एकजना सदस्य रहेको हुँदा आफूले कमिसनमा यसबारे कुरा राखेको, जसको जवाबमा कमिसन केवल समष्टि पुनर्गठनको निम्ति हो, एलटी सिटको निम्ति होइन भन्ने जवाब पाएको उनले बताए। विधायक लेप्चाले धन्यवाद ज्ञापनको क्रममा राखेको यस टिप्पणीमाथि सदनका नेता तथा मुख्यमन्त्री पीएस गोलेले पनि धन्यवादकै क्रममा जवाब दिए। तत्कालीन वरिष्ठ मन्त्री लेप्चाले कमिसनमा के कस्तो कुरा राखे भन्ने कुरा आफू त्यस समय सरकारमै भए पनि कमिसनको सदस्य नभएकोले जानकारी नभएको, तर त्यस समय केन्द्र सरकारले सिक्किम सरकारलाई पत्राचार गरेर डिलिमिटेसन कमिसनका रिपोर्ट आउन अघि नै लिम्बू र तामाङको मतगणना गरेर ती समुदायको जनसङ्ख्या कति छ केन्द्रलाई बुझाउने निर्देश दिएको कुरालाई विधायक लेप्चाले अस्वीकार गर्न नसक्ने उनले बताए। हिजो जस्तै आजको सदनमा पनि भाजपा विधायकहरूले विभिन्न मुद्दामा सरकार समक्ष धेरै प्रश्नहरू राखे। विधायक डीटी लेप्चाको साथमा विधायक डीआर थापाले धन्यवाद सम्बोधनमा यी प्रश्नहरू राखेका हुन्। यसै क्रममा विधायक थापाले राज्यका सरकारी कर्मचारीहरूको स्वास्थ्य सुरक्षाको निम्ति भनेर सुरु गरेको सुस्वास्थ्य योजना सुरुमै बन्द गर्नु परेको सन्दर्भमा प्रश्न राखे। जवाबमा मुख्यमन्त्री गोलेले कतिपय कर्मचारीले यस स्वैच्छिक योजनामा असहमति जनाएपछि सरकारले अहिलेलाई यसलाई थातीमा राखेको बताए। यो योजना सरकारी कर्मचारीहरूको हितमा रहेको दावी गर्दै योजनाबारे बुझ्ने समय दिनको निम्ति सरकारले यसलाई थातीमा राखेको पनि उनले थप बताए। मुख्यमन्त्रीको भनाइअनुसार सुस्वास्थ्य योजना लागू पनि भएको छैन अनि हटाएको पनि छैन। यसको साथै यस योजनामा सरकारले अहिलेसम्म एकैजना कर्मचारीबाट एकै पैसा पनि नलिएको मुख्यमन्त्री गोलेले जानकारी गराए। आजको सदनमा धन्यवाद ज्ञापनको क्रममा दुई भाजपा विधायकले सरकार समक्ष विभिन्न प्रश्नहरू राखे, जसको मुख्यमन्त्री गोलेले जवाब दिए। धन्यवाद ज्ञापनमा राखेको प्रश्नहरूको जवाब दिइरहनु जरुरी नभए पनि एसकेएम सरकारले स्वस्थ आलोचनामा विश्वास गर्ने भएकोले ती प्रश्नहरूको जवाब दिएको, तर पूर्वमा यसरी प्रश्न राख्दा एसडीएफ सरकारले आफूलाई मार्शल लगाएर सदनबाट बाहिर निकालेको मुख्यमन्त्रीले थप बताए। दशौं सिक्किम विधानसभाको 3 दिवसीय पाँचौं अधिवेशन आज समाप्त भयो। आज तेस्रो तथा अन्तिम दिनको सदनमा दुईवटा नयाँ र एउटा संशोधन विधेयकलाई ध्वनिमतले पारित गरियो, जुन विधेयकहरू भू राजस्व एवं आपदा प्रबन्धन र शिक्षा विभागका मन्त्री कुङ्गा निमा लेप्चाले हिजो सदनमा पेश गरेका थिए। आज पारित गरिएका विधेयकहरूमा सबैभन्दा महत्त्वपूर्ण सिक्किम रिअर्गनाइजेसन अफ डिस्ट्रिक्ट्स बिल 2021 महत्त्वपूर्ण रहेको छ, जसले पश्चिम जिल्लाको सोरेङ र पूर्व जिल्लाको पाक्खिम महकुमालाई राज्यका दुई नयाँ जिल्ला बनाउने एसकेएम सरकारको पहललाई संवैधानिक मान्यता प्रदान गरेको छ। सदनमा आज यस विधेयकमाथि बहस हुँदा नाम्चेबुङका विधायक एम प्रसाद शर्मा र सोरेङका विधायक आदित्य गोलेले पाक्खिम महकुमा र सोरेङ महकुमाभित्र पर्ने समष्टिवासीहरूको पक्षमा सरकार र विधानसभाका सबै सदस्यहरूलाई धन्यवाद दिए। यसको साथै विधायक गोलेले नयाँ जिल्ला घोषित भएपछि क्षेत्रमा पहिलेदेखि नै देखा परेको पिउने पानीको समस्यालाई समाधान गर्नुपर्ने कुरामा विशेष जोड दिए भने दक्षिण र पश्चिम जिल्लाको बीचमा रहेको जोरथाङलाई पनि एउटै जिल्लामा समेट्न सकिए राम्रो हुने विचार व्यक्त गरे। यसरी नै उनले सोरेङ क्षेत्रका युवाहरूलाई विभिन्न तालिम दिएर जिल्ला भएपछि सृजना हुने अवसरहरूको लाभ उठाउन योग्य बनाउन पर्ने सुझाव पनि राखे। जवाबमा मन्त्री कुङ्गा निमा लेप्चाले विधायक आदित्य गोलेको सुझावमाथि सरकारले गम्भीरतासित पहल गर्ने बताए। यसरी नै आज पारित गरिएका अन्य दुईवटा विधेयकमा सिक्किम विश्वविद्यालयलाई कञ्चनजङ्घा विश्वविद्यालय सिक्किम नामकरण गर्ने सिक्किम स्टेट युनिभर्सिटी एमेन्डमेन्ट बिल 2021 र दक्षिण जिल्लाको नामथाङमा कौशल विश्वविद्यालय स्थापना गर्ने सिक्किम स्किल युनिभर्सिटी बिल 2021 रहेको छ। अन्तिम विधेयकमाथिको बहसमा भाग लिँदै भाजपा विधायक तथा पूर्व मन्त्री डीटी लेप्चाले सिक्किमलाई शिक्षाको केन्द्र बनाउने वर्तमान सरकारको पहलको सराहना गर्दै सङ्ख्यात्मक तथा गुणात्मक शिक्षामा पनि ध्यान दिनुपर्ने सुझाव राखे। जवाबमा मन्त्री कुङ्गा निमा लेप्चाले सरकारले गुणस्तरीय शिक्षालाई विशेष प्राथमिकता दिएको दावी गर्दै राज्यमा मात्र होइन, देश र विदेशमा पनि रोजगार पाउने दक्ष मानव शक्ति तयार गर्नकै निम्ति सरकारले नामथाङमा कौशल विश्वविद्यालय स्थापना गर्न गइरहेको जानकारी गराए। उत्तर सिक्किमको अप्पर जङ्गु निवासी सोना वाङचुक लेप्चाले आफ्नो क्यामेरामा कैद गरेको पुतलीको फोटोले विश्व रेकर्ड बनाएको छ। उनले जङ्गुको नामप्रिकदाङ क्षेत्रमा 2016, 2020 र 2021मा खिचेका पुतलीको फोटो विश्वमा नै नयाँ प्रजातिका रूपमा चिनित भएपछि उनको कार्य विश्वस्तरीय बनेको हो। पुतली उत्साही सोना वाङचुक लेप्चाले पत्तो लगाएको नयाँ प्रजातिको पुतलीबारे न्युजिल्यान्डको जोटेक्सा नामक जर्नलले विस्तृत रिपोर्ट प्रकाशित गरिसकेको छ। लेप्चाले 2016 र 2020 खिचेको पुतलीको photo National Centre for साइन्सले नयाँ प्रजातिको हुन सक्ने थाहा पाएपछि उनलाई यसबारे वन विभागबाट अनुमति लिएर विस्तृत अध्ययन गर्न सुझाव र सहयोग दिएको थियो। यसै क्रममा काम गर्दै जाँदा हालै आएर उनले खिचेको पुतलीले जोग्राफिटेस जङ्गुनिसेसको रूपमा विश्वमा नयाँ प्रजातिको दर्जा प्राप्त गरेको छ। आफूले यस पुतलीको अध्ययनमाथि गरेको कार्यबारे बुधबार उनले गान्तोकमा पत्रकार सम्मेलन गरेर जानकारी गराएका हुन्। लेप्चाले जानकारी दिए अनुसार वन विभागले राखेको रेकर्डको आधारमा सिक्किममा 689 भन्दा अधिक प्रजातिका पुतली पाइन्छ। यसमध्ये आफू स्वयंले जङ्गुमा नै 350 प्रजातिका पुतलीको फोटो लिन सफल भएको दावी गरेका छन्। यस आधारमा पुतलीका लागि जङ्गु निर्वाचन क्षेत्र हटस्पट नै रहेको उनले बताए। उनी हाल आफूले फोटोग्राफी गरेका पुतलीबारे एउटा गाइडबुक प्रकाशित गर्ने तयारीमा छन्। यसरी आफूले गरेका फोटोग्राफी मध्ये कतिपय भारत र कति सिक्किमका लागि नयाँ प्रजाति हुन सक्ने लेप्चाले विश्वास व्यक्त गरेका छन्। तथापि यसबारे सही तथ्य अध्ययनपछि मात्र थाहा लाग्ने पनि उनले बताए। पूर्व सिक्किमको पाखिम र पश्चिम सिक्किमको सोरेङ गरी दुईवटा नयाँ जिल्ला 1 अप्रेल 2022 देखि अस्तित्वमा आउने नाम्चेबुङ निर्वाचन क्षेत्रका विधायक एम प्रसाद शर्माले जानकारी दिएका छन्। राज्य सरकारले सिक्किम विधानसभामा जिल्ला पुनर्गठन विधेयक पारित गराएर दुईवटा नयाँ जिल्ला गठनको बाटो खुल्ला गरेको छ। यस विधेयकले स्थानीय मानिसहरूको दीर्घ लम्बित माग पूरा गरिदिएको बताउँदै विधायक एम प्रसाद शर्माले राज्य सरकार र मुख्यमन्त्री पीएस गोलेप्रति आभार व्यक्त गरेका छन्। पाखिम नयाँ जिल्ला बनिँदा यसले 1,25,000 मानिसको आकांक्षा पूरा गर्नेछ भन्दै आगामी 1 अप्रेलदेखि नयाँ जिल्ला सञ्चालनका लागि पाखिम पूर्ण रूपमा तयार रहेको बताए। पाखिम जिल्ला गठन समितिका अध्यक्ष समेत रहेका विधायक शर्माले नयाँ जिल्ला गठनपछि पाखिममा लगभग 42 वटा विभाग सञ्चालन हुने र यसका लागि पाखिम तथा यस वरिपरिको 2 किलोमिटर परिधिभित्र व्यवस्था मिलाएको जानकारी दिएका छन्। अर्कोतर्फ भविष्यमा जिल्ला सञ्चालनपछि आवश्यक रहेको जिल्ला अदालत, जिल्ला अस्पताल, जिल्लापाल तथा पुलिस अधीक्षक कार्यालयसितै पूर्वाधार निर्माण गर्नुपर्ने विभागहरूका लागि 336 एकड जमिन पाखिम वरिपरि उपलब्ध गराएको उनले थप बताए। पाखिममा जिल्ला बनिएपछि मानिसहरूले धेरै सुविधा पाउने विधायक शर्माले आज पत्रकारहरूसितको कुराकानीमा बताए। यसका साथै गान्तोकमा हुने ट्राफिक जाममा पनि केही कमी आउने विश्वास व्यक्त गरेका छन्। पाखिममा जिल्ला सञ्चालन गर्ने सुविधा तयार पार्नका लागि राज्य सरकारले अघिबाट नै 3 करोड रुपियाँ उपलब्ध गराइसकेको पनि उनले जानकारी गराए। यसरी नै नयाँ जिल्लाका लागि सीमाङ्कन तय भइसकेको जानकारी गराउँदै यसमा रिनक, नाथाङ माछोङ, छुचाचेन, पश्चिम पाण्डम निर्वाचन क्षेत्रको सबै भाग र नाम्चेबुङ निर्वाचन क्षेत्रको ग्रामीण क्षेत्र सामेल रहेको विधायक शर्माले बताए। नयाँ दिल्लीको जवाहरलाल नेहरू स्टेडियममा पछिल्लो 4 र 5 डिसेम्बरका दिन आयोजित स्टेडियम दौडमा अमर म्याराथन एकाडेमीका धावकहरूले असल प्रदर्शन गरेको एकाडेमीका संस्थापक तथा सिक्किमका म्याराथन म्यान अमर सुब्बाले जानकारी गराएका छन्। अन्तर्राष्ट्रिय स्तरको यो दौड प्रतियोगिता 24 घण्टा र 12 घण्टा गरी महिला र पुरुष दुवै वर्गका निम्ति आयोजन गरिएको थियो। उनले जानकारी गराए अनुसार यसमा महिला वर्गको 12 घण्टे स्टेडियम दौडमा अमर म्याराथन एकाडेमीकी सदस्य दार्जिलिङ निवासी सुनिता सुब्बा 103 किलोमिटर दौडेर पहिलो र सिक्किमकी फुर्बा तामाङले 93 किलोमिटर दौडेर तेस्रो स्थान हासिल गर्न सफल भए। उल्लेखनीय छ, 12 घण्टे स्टेडियम दौडमा पुरुष वर्गबाट अमर म्याराथन एकाडेमीका सिवाङ लिम्बूले 100 किलोमिटर, प्रितम राईले 92 किलोमिटर, धनकुमार मगरले 103 किलोमिटर, बुद्धसिंह लिम्बूले 105 किलोमिटर कभर गरेका थिए भने यसै एकाडेमीमा रहेका दार्जिलिङका जतिन छेत्रीले 105 किलोमिटरको दौड पुरा गरेका थिए। यसरी नै 24 घण्टे स्टेडियम दौडमा 200 किलोमिटरको लक्ष्य लिएर भाग लिएका आफूले 172 किलोमिटर पुरा गरेर आफ्नै पुरानो रेकर्डलाई तोडेको अमर सुब्बाले पत्रकारहरूसितको कुराकानीमा बताए। यस प्रतिस्पर्धामा सहभागी बन्न एकाडेमीका धावकहरूलाई सहयोग पुर्याउने सबैप्रति आभार व्यक्त गर्दै अब केही दिनको विश्रामपछि जनवरीमा पुणेमा आयोजन हुने प्रतियोगिताका लागि सबैले तयारी सुरु गर्ने उनले जानकारी गराए।
हवस् त, अहिलेलाई यति नै। तबसम्मका लागि हेर्दै गर्नुहोला समिट टाइम्स।